दर्शकवृन्द, यतिखेर एक्कासी भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई घरको केही पर चौरमा व्हिलचेयरमा लगेर हिँडडुल गर्न सकोस् भन्नको निमित्त हिँडाउनको लागि लगेकी थिइन्। तथार्थ यो सारा कुराहरू भने यता घरमा भुवन र श्रेयाले भने थाहा नदिकन भुन्टी लगेकी छिन्। तथार्थ बेडमा हेर्दा श्रेयाले नदेखेपछि आफ्नो श्रीमान भुवनलाई बताएकी हुन्छिन्। तथार्थ भुपेन्द्रलाई केही खाजाहरू बनाउन दिऊ भनेर भुपेन्द्र भएको बेडमा हेर्न जाँदा भुपेन्द्रलाई नदेखेपछि श्रेयाले आफ्नो श्रीमान भुवनलाई भनेकी थिइन्। तथार्थ आफ्नो भाइ बुहारीलाई नदेखेपछि भुवनले पनि आफ्नो श्रीमतीको बानी बेहोरा र श्रीमतीसँग हाम्रो दुवैजना जतिखेर पनि झगडा गरिरहेका थियौँ, त्यही अवस्था देखेर भुन्टीले आफ्नो श्रीमानलाई लगेर कहीँ गइन् होला भनेपछि श्रेयाले भने उनको जाने ठाउँ कहीँ छैन, कहाँ लगेर जान्छ, त्यो फेरि आइहाल्छ नि, चिन्ता नगर्नु भने के हुन्छ त। तथार्थ भुवनले भने मान्छेलाई अत्याचार भइसकेपछि कुनै पनि जाने ठाउँ चाहिँदैन, बाटो बाटो भई पुग्छ भनेर श्रीमतीसँग भुवनले भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यता भने यताउता हेरेर भाइ बुहारीले नदेखेपछि भुवन भने आत्तिरहेको दृश्य देख्न सकिन्थ्यो, हामीले देख्न सकिन्थ्यो भने फोन कल गर्दा पनि फोन लागिरहेको थिएन। तथार्थ भुन्टीले भने उता ग्राउन्डमा यानकि चौरमा लगेर भुपेन्द्रलाई हिँडाउनको लागि कोसिस गरिरहेकी थिइन्। तथार्थ तपाईँ यसरी बसिरहेर हुँदैन, पहिले जस्तै हुनको लागि बिस्तारै बिस्तारै हिँडडुल गर्नुपर्छ बुढो भनेर भुन्टीले भने आफ्नो श्रीमानलाई हातमा समातेर चौरमा हिँडिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तथा त केही पाइलाहरू हिँडिसकेपछि भुपेन्द्रले म हिँड्न सक्दिनँ भनेर थचक्क भुइँमा बसेको दृश्य हामीले देख्न सक्थ्यौँ भने भुन्टी भने यस्तो अवस्था देखेपछि कुदेर गएर व्हिलचेयर ल्याएर व्हिलचेयरमा श्रीमानलाई उठाएर त्यहाँ बसाइदिएको दृश्य देख्न सक्छौँ। तथार्थ त भुपेन्द्र पानी पानी मलाई पानी तिर्खा लाग्यो भनेपछि भुन्टीले भने पानी खोज्नको लागि भुन्टी भुपेन्द्रलाई त्यहाँ एक्लै छोडेर पानी लिन गएकी थिइन्। त्यति नै बेला भने पहरबाट भुपेन्द्रको गर्लफ्रेन्ड, पहिलेको भुपेन्द्रको गर्लफ्रेन्ड जेरी र त्यसको साथी भने आइरहेको हुन्छन्। तथार्थ यस्तो अवस्थामा हेर्दा भुपेन्द्रलाई हुलिया, यस्तो हुलिया परबाट देखेपछि भुपेन्द्र भनेर कराउँदै भुपेन्द्रको नजिक आएर भुपेन्द्रलाई हात छुमछुमाउँदै रुन थाल्छिन् जेरी। मैले पछि मात्र कुरा बुझेँ, मेरो कारणले यस्तो भएको होइन, सबै कुराहरू म भनौँला नि, एकचोटि मेरो अनुहारमा मेरो आँखामा हेर न भुपेन्द्र भनेर जेरीले भनिरहेकी थिइन्। तथार्थ भुपेन्द्रले भने जेरीले हात समाउँदा हात फालिदिएका थिए र जेरीतर्फ नहेरिकन एकतर्फ मुटु घुमाएर बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तथार्थ विगतको दिनहरूमा जेरी र विभिन्न केटीहरूसँग भुन्टीलाई हेला गरेर हिँडेको कुराहरू पनि भुपेन्द्रले सोचिरहेका थिए। तथार्थ अबदेखि म भुन्टीलाई धेरै माया गर्छु, सन्चो भइसकेपछि यिनीहरूको पछि लाग्दैन भनेर भुपेन्द्र रोइरहेका र सोचिरहेको दृश्य पनि हामीले देख्न सक्छौँ। यद्यपि पानी लिन गएकी भुन्टी आउँदा जेरी भुपेन्द्रलाई अँगालो मारेर पछाडिबाट बसिरहेको भुपेन्द्रलाई अँगालो गरी रोइरहेको बसिरहेको दृश्य देखेपछि भुन्टी पनि दङ्ग र छक्क परेकी छिन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टी सिरियलमा भने यसरी नयाँ ट्विट आएको छ। अब भुन्टी सिरियलले कस्तो मोड ल्याउला त भन्ने विषय पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागले प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मका लागि हामी प्रस्तुत गरेको भुन्टी सिरियलको भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु हुन भन्ने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। धन्यवाद।